हो। र सम्पूर्ण मेरा फेसबुक साथै मेरो युट्युब च्यानलका मित्रहरूमा गुड मर्निङ। आज भने चाहिँ म बिहानै, हजुर म बिहानै आज चाहिँ बिचगाउँ लाग्दैछु, भ्लग बनाउँदै हिँडेको नि। ल बिचगाउँतर्फ लाग्दैछु, बाटो चाहिँ अलिकति खत्रै छ। र सम्पूर्णमा गुड मर्निङ। र आजको भ्लग रहनेछ मेरो पूजाको। अहिले चाहिँ म पूजाकै सामान ल्याउन गइरहेको छु बिहानै। अहिलेको समय भएछ 6:30 भएको छ। र अब चाहिँ म यो पूजाको सामान ल्याउन चाहिँ म बिचगाउँ जाँदैछु। र बिचगाउँबाट चाहिँ म मेरो भाल्डी सामान ल्याउनु छ। त्यस पछाडि चाहिँ म पूजा गर्नु चाहिँ आज मेरो छिमेकीको गाउँमा, छिमेकीकै घरमा जाँदैछु। त्यसैले गर्दाखेरि आज चाहिँ म शुभ बिहानी सामान ल्याउनु जाँदैछु। र हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ है? मेरो यो भिडियो भनेको यस्तै हुन्छ, ऱ्यान्डम भ्लगै हो। मलाई अहिले फिलहाल भने चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मलाई त्यस्तो भिडियो बनाउनु आउँदैन क्या, सुट गर्नु आउँदैन। त्यही हो, अब जस्तो छ त्यस्तै चिजहरूलाई सँगालेर यो भिडियोमा राख्न खोजेको छु। र त्यसैले गर्दा यो तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा साँचेको छु। हुन त अब लोकल हाम्रो चाहिँ अब अर्ग्यानिक भिडियो आउँछ लोकल, यसमा चाहिँ कुनै छाँटकाँट छैन, मिलावट छैन, जस्तो छ त्यस्तै हो कि। र आज चाहिँ म घरबाट बिहानै सामान ल्याउन निक्लेको। र म चाहिँ आज चाहिँ गाउँमै मेरो पूजा छ र त्यस पूजामा चाहिँ म जानु छ। त्यसले गर्दा आज म प्रायः भने नै म पूजाकै एउटा सानो भ्लग बनाएर हाल्नुपर्ने भनेर सोचिरहेको छु। किनभने हिजो पनि मैले भ्लग गर्नु पाइनँ, किनभने म मराउमा मेरो साथीको अन्तिम कार्य थियो, अन्त्येष्टि कार्य। तर त्यस कार्यमा मलाई खास भिडियो गर्नु मन परेन, त्यसले गर्दा हिजो म घरमै थिएँ। अस्ति म दार्जिलिङ गएको तपाईँहरूलाई म पस्केको छु। र आज भने चाहिँ म यहाँ, आज भने चाहिँ म गाउँकै छेउमा पूजा गर्न जाँदैछु। र त्यहाँको अलिकति म भिडियो चाहिँ तपाईँहरूलाई हाल्नेछु। र अहिलेलाई चाहिँ म यहीँसम्म राख्दछु। र अर्को फेरि म भिडियो गरिसकेँ म पोस्ट गर्नेछु, त्यसपछि फेरि भिडियो बनाउनेछु। हस्। टोटोला पुगेको छु। यो चाहिँ हामी बिडी सुब्बाको घरमा आइपुगेको छ अहिले। म चाहिँ बिडी दाकोमा आएको छु। सामान ल्याउनु पनि आएको थिएँ। सामान भने चाहिँ मैले पाइनँ, घाम पनि लाग्दैछ। त्यो खिचेर चाहिँ हाल्नुपर्ने भएको छ यो घर बिडी दाको। यस्तो गरेर चाहिँ आज चाहिँ नगर्नेले पनि काम गर्ने दिन भएको छ आजको दिन चाहिँ। अब चाहिँ कतै राम्रो हुन्छ कि भन्ने आशा छ। आजको दिन भने चाहिँ एकदमै राम्रो छ र काम चाहिँ आज पुरै सुकाइ पुगाइको आजको नै हुने रहेछ।
चाहिँ म ठुलो दोकान जाँदैछु। म चाहिँ अब यहाँ ठुलो दोकानमा आइपुगेको छु। यहाँबाट चाहिँ हाम्रो दार्जिलिङ जाने गाडीहरू पनि चल्छ। यो चाहिँ ठुलो दोकान। ल, म भने चाहिँ अहिले दोकानबाट पनि निक्लिसकेको छु। हाम्रो देपा, यस देपा सानो धेरै वर्षदेखिको साई भवन, साई मन्दिर। अहिले भने चाहिँ म ठिक मै पढेको स्कुलको सामनेमा छु र विशेष आज चाहिँ म पूजा गर्न जाँदैछु मेरो गाउँमा छिमेकीको घरमा। र अहिले भने चाहिँ म तपाईँलाई एक अपडेट भिडियो पूजाको हाल्नेछु। हस्, पछाडिको दृश्य मेरो स्कुल, म पढेको स्कुल। मेरो घर चाहिँ अब देख्दैन। ल, आज भने चाहिँ म यहाँ हाम्रै गाउँमा सञ्जिता आसेङको घरमा आज हाम्रो एकदम पूजा कार्यक्रम थियो। उहाँ फिलहाल त यहाँ बस्नुहुन्न, तर पनि उहाँ चाहिँ अब आफ्नो कर्मक्षेत्रले उहाँ रायगञ्जमै बसेर उहाँको कार्यक्रम अगाडि बढाइरहेको छ। यो हाम्रो लागि खुसीको कुरा हो। तरै पनि आज चाहिँ हाम्रो उहाँ आसेङकोमै पूजा थियो। त्यो पूजा हाम्रो सक्सेस भइसकेको छ र अब म यहाँ केही बेरमा बिदाबारी पनि हुन लागेको छ। र विशेष चाहिँ म यो अलिकति तपाईँहरूलाई पनि आसेङलाई पनि यसो देखाउँछु है। यो भिडियो चाहिँ खासै यो भिडियो चाहिँ मैले गर्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ मेरो ऐतिहासिक पलहरूलाई चाहिँ क्याप्चर गरेको। म जहाँ जान्छु त्यो पूजा कसकोमा गरेँ भन्ने र उहाँहरू को थियो त भन्ने कुरा चाहिँ मैले एउटा ऐतिहासिक पललाई चाहिँ युट्युबमा क्याप्चर गरेको है। अनि अब यो चाहिँ के हुन्छ भने भोलि मेमोरियल्स पनि हुन्छ। भोलि म पनि एक दिन बुढो हुन्छु, तपाईँ पनि एक दिन बुढो हुन्छ।
हजुर, हो त।
त्यति बेला कहीँ न कतै हामी अब यो साल गरेको पूजा 20 साल पछाडि हेर्नु पाउँदा पनि एउटा तपाईँ कस्तो थियो, म कस्तो थिएँ, अचम्म लाग्छ नि त नि।
हजुर, हेर्नु पर्दैन। हजुर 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 हजुर, यो रिमेम्बर, हजुर
रिमेम्बर, त्यसले गर्दा मात्रै यो भिडियो सुट गरेको। खासै मेरो यो उद्देश्य भने चाहिँ मेरो त्यो फलोवर्स के है हुन्छ नि, यहाँ सबैको मान्छेको सोच हुन्छ, तर त्यस्तो नेगेटिभ नसोचिदिनु होला।
हजुर हजुर हजुर।
मेरो यो पूजाको भाइब भने चाहिँ मेरो भक्तजनहरूको सुस्वास्थ्य कामनाको लागि यो मैले भिडियो गरेको हो। र यसमा चाहिँ विशेष गरी आजको दिनको कुरा गर्नुपर्दा चाहिँ हाम्रो सञ्जिता आसेङ उहाँ यति मेहनतशील र उहाँले कर्मक्षेत्रमा पनि आफ्नै जिम्मेवारी लिएर रायगञ्जमै कर्मक्षेत्रमा काम गरेर पनि आज आफ्नै घर पुरानो एउटा उहाँ जन्मेको घरमा र विशेष आजको यो पूजा अर्चना भएको छ, एकदम सफल पनि भएको छ। र त्यसोसले गर्दाखेरि चाहिँ आज यो पूजाको झलक तपाईँलाई म देखाउँछु भनेको थिएँ, तर मैले देखाउनु पाइनँ, कारण किनभने नेटवर्किङ अलिकति समस्या भएको थियो। र त्यसले गर्दा म केही तपाईँहरूलाई ब्याक क्यामेरामा चाहिँ म आसेङलाई पनि देखाउँछु। आसेङ पनि दुई शब्द चाहिँ तपाईँसँग बोलेको हुन्छ है। ल है, आजको पूजाको उहाँ आसेङ हुनुहुन्छ। आसेङ।
नमस्कार है। आजको मेरो यो सानो एउटा पूजा, घरको पूजा थियो है। त्यसमा चाहिँ अब उहाँहरूले एकदमै राम्रोसँगले गरिदिनु भयो। त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। एकदमै राम्रो पूजा भयो।
आसेङ, अन्त अहिले रायगञ्ज तातो चिसो कस्तो छ त्यहाँको अवस्थाको अलिकति?
हजुर, अहिले अवस्था चाहिँ रायगञ्जमा कस्तो भने अहिले अस्ति हामी सेप्टेम्बरमा आउँदा पनि एकदमै गरमै थियो।
हजुर हजुर।
अन्त अस्ति जस्तै जुन जुलाईमा गरम हुनुपर्ने त्यो टाइममा त्यति गरम थिएन।
हजुर हजुर।
अहिले यो सेप्टेम्बरमा अस्ति हामी आउँदा पनि त्यति नै गरम भइरहेको थियो। अनि अहिले मैले जस्तै फोन मार्फत सुन्दा पनि अहिले पनि गरमै छ भन्नुहुँदैछ।
हजुर, कहिले फर्किनुहुन्छ तपाईँ यहाँबाट चाहिँ?
म चाहिँ अब यो सोच्दैछु अब अलिकति घर।
यहाँ त फेरि विशेष तपाईँको विशेष कार्यक्रम घर बनाएर आदि बनाएर जाने है, फेरि उताको आफ्नो जिम्मेवारी छ।
हजुर हजुर हजुर
अनि यहाँबाट चाहिँ तपाईँ भनेपछि लगभग दसैँ तिहार सकेर बिचमा यो प्रोग्राम गरिराखेर तपाईँ फर्किनुहुन्छ।
हजुर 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 हजुर।
मेरो चाहिँ यही विचार छ कि के हो कि आज पूजा भयो, पूजा भएर अब घर यसो अलिकति घर थालेर जाऊँ भनेर अब यसो विचार छ, अब के कसो हुने हो।
एकदमै।
हजुर।
त्यसले गर्दा अब घरकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब अहिलेको समयमा घर बनाउनु भनेको चाहिँ अब हाम्रो सकिँदैन हाम्रो पैसाले हगि है।
सकिँदैन। हजुर, हो त।
त्यसले गर्दा मेन्टेनेन्स अलिअलि गर्दै भए पनि बनाउनै पर्ने हुन्छ।
हजुर।
र सुन्नुभयो होला हाम्रो आसेङ, उहाँ आसेङको यो भोइसमा तपाईँहरूले सुन्नुभयो। कारण किनभने चाहिँ उहाँ चाहिँ मिलिङ क्षेत्रमा रहेर पनि आफ्नो समाजलाई सम्पूर्ण योगदान दिइरहेकै छ, बाहिरै बसे पनि समाजलाई दिनुपर्ने योगदान दिइरहेछ। र यो साल भने चाहिँ अब दसैँको घर परिवारमा यसपालि दसैँ छ नि आसेङ, दसैँ छ, दसैँ मनाउनको लागि आएको रहेछ।
हजुर, यसपालि दसैँ छ।
र उहाँले चाहिँ मलाई बारम्बार फोन गरेर चाहिँ पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ बारिस भनेर चाहिँ अहिले हामी 9 तारिक सायद हामी त कति मङ्गलबारको दिन पूजा थियो त्यहाँ चाहिँ, मङ्गलबार पूजा थियो।
हजुर, मङ्गलबारको दिन थियो।
तर आज हामीले फेरि आइतबारको दिन शुभ छ भनेर है आसेङले नै भन्नुभयो, अलिक छिटै पूजा गर्नुपर्छ भनेर आज पूजा गरेको छु है। र यो पूजा एकदम सफल पनि भएको छ। हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरी यसलाई सेयर गर्नु होला। रायगञ्ज, तपाईँ यदि रायगञ्जबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ अघि त्यहाँ मेरो साथीहरू छ कि कहाँ पो जग्गा तपाईँ चाहिँ?
हजुर। हजुर। रायगञ्ज।
रायगञ्ज,
रायगञ्ज हाम्रो मिलनपाडा।
रायगञ्ज मिलनपाडामा चाहिँ उहाँको एकदमै भेजिटेरियन त है, भेजको मात्रै हुन्छ है, मासुको त कुरा आएन त्यहाँ, मासु त्यस्तो आइटमहरू बनिन्छ।
हजुर। हजुर। हजुर, मासु।
र कहीँ कतै तपाईँहरू पुग्नुभयो भने चाहिँ उहाँ भएकोमा पुग्नु चाहिँ नबिर्सिनु होला भन्दै आज मेरो यो युट्युब च्यानलको कार्यक्रमको अन्त रूपरेखा चाहिँ यहीँ समाप्त भएको म घोषणा गर्छु ल है। हवस्। हाम्रै गाउँतिर पनि आजकल चाहिँ अर्ग्यानिक फल्नु थालेछ है। ल अहिले चाहिँ म यहाँबाट पूजा सकिएर पनि घरतर्फ लागिरहेको छु। र अहिलेको समय र अलिक फुर्सद भयो भने चाहिँ फेरि गोली हेर्नु जाउँ भन्ने छु। त्यहाँको पनि तपाईँहरूलाई म फेरि अलिकति भिडियो हाल्ने छु है, यदि गयो भने चाहिँ। नत्र भने हाम्रो कार्यक्रम चाहिँ आज चाहिँ सकियो। सकिएर पनि म घर फर्केँ, 2 टक्कै बजेछ। ल यहाँ चाहिँ म पढेको स्कुल हो, बाल विद्या मन्दिर। अहिले यस्तो बनाएको छ होइन, बनाएको छ। अब सायदै यहाँ पढ्ने हाम्रो एक्स भन्छ स्टुडेन्टहरूले पनि हामीले ठुलो प्रोग्राम गरेको थियौँ। र यो अहिले चाहिँ स्कुल यस्तो त थिएन, र अब अहिले चाहिँ यति राम्रो बनाएको छ है। ल अब चाहिँ मेरो घर आउने बाटो चाहिँ यही नै हो, ठाडो हिँड्नुपर्छ।